पर्छ। मैले सर्लाही क्षेत्र नम्बर 4 को उम्मेद्वार भएर आइसके पछाडि सिङ्गो सर्लाहीको विषयको सन्दर्भमा मेरो कुराहरू के हुन् भन्ने राखि नै रहेको छु। तर आज मैले तपाईँ अगुवा साथीहरूलाई बोलाएर मैले आज केही कुराहरू भन्न खोजेको मूलत तपाईँले थाहा पाउनुपर्छ कि तपाईँकोले भोट दिएर जिताउने प्रतिनिधिको तपाईँको बारेमा, तपाईँको समुदायको बारेमा उसको सोच के छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। नथाहा पाइकन तपाईँले मेरो अनुहार हेरेर मलाई मन पर्यो भनेर मेरो लागि भोट माग्दिनु हुँदैन। म के सोध्छु भन्ने कुरा थाहा पाउनुपर्छ। म अहिले काङ्ग्रेसको सभापति भएको हुनाले गर्दा मैले सोचेको कुरालाई मैले काङ्ग्रेसको घोषणापत्रमा लेखेर ल्याएको छु। यो पटकको घोषणापत्रलाई मैले घोषणा नभनेर प्रतिज्ञा भनेको छु, किनकि यो घोषणा गर्नको लागि मात्र घोषणा होइन, त्यो बोलेपछि पुरा गर्ने भनेर। र मैले अस्ति सरलाई आएर 3-4 दिन बिदा लिएर म काठमाडौँ गएर आफै बसेर आफै लागेर यो प्रतिज्ञा पत्र तयार गरेको छु, किनकि भोलि मैले पुरा गर्ने हो। अब यो प्रतिज्ञा पत्रमा खास गरिकन दलित समुदायको सन्दर्भमा मैले राखेका केही मुख्य मुख्य कुराहरू मात्र यहाँ राख्छु। पहिलो कुरा भनेको अघि नै एकदम महत्त्वपूर्ण कुरा दुईजना साथीले उठाउनु भएको छ, एकदम धेरै कम मान्छेको ध्यान गएको। संविधानमा दलित सम्बन्धी जुन हक लेखिएको छ त्यो दलितको हक लेख्ने समितिको म संयोजक हो, मेरो नेतृत्वमा लेखिएको हो। त्यसमा केही कुरा तपाईँले भनेको कुरा अझै ध्यान पुर्याउनु पर्ने, त्यसलाई पछि थप्नुपर्ने कुराहरू छ। तर हक त लेखियो, त्यो बेलामा बडो मेहनत गरेको छु मैले, त्यसमा मैले काम गरेको छु, मलाई एउटा एउटा छलफल याद छ। तर यत्रो वर्ष लेखिसके पछाडि पनि त्यो हक कार्यान्वयन गर्नको लागि जुन कानुन बन्नुपर्ने हो त्यो कानुन उपयुक्त ढङ्गले नबन्दा नबनाउँदाखेरि लेखिएको कुराहरू नागरिकले पाइरहेको अवस्था छैन। त्यही भएकोले गर्दा मैले आफ्नो प्रतिज्ञा पत्रमा लेखेर आएको छु, यो कार्यान्वयन गर्नको लागि जुन ऐन बनेको छ त्यो ऐन बनेको कुरा कार्यान्वयन गर्नको लागि चाहिने जति पनि नीति हो, नीति मात्र भएर पुग्दैन, मुख्य कुरा बजेट चाहिन्छ, ऐन मात्र बनेर भएन। त्यो बजेटको व्यवस्था गर्ने कुरा मेरो जिम्मेवारी हो। यो वर्षबाट बजेटमै बकाइदासँग के शीर्षक छुटिन्छ भने संविधानको धारा 40 मा लेखिएको दलितको हक कार्यान्वयन गर्नका लागि यति बजेट छुट्याइएको छ भनेर नेपालको बजेटमा पहिलो पटक लेखिन्छ, जुन कुरा मैले प्रस्तावको रूपमा ल्याएको छु। जातीय छुवाछुत सम्बन्धी जुन कानुन छ यो कानुन समय अनुसार यसलाई अझै परिमार्जन गर्नुपर्नेछ। यो परिमार्जन गर्ने कुरालाई पनि मैले प्रस्तावको रूपमा ल्याएको छु। अब आयो स्वास्थ्यको कुरा। मैले स्वास्थ्य बिमा सुरु गरेको। स्वास्थ्य बिमा भनिसकेपछि जस्तो मैले वर्षको केही पैसा मैले कमाउँछु, अब मैले बिमा गर्न जाँदै गर्दा मेरो आम्दानीको आधारमा सरकारले मलाई बिमाको शुल्क तोक्छ। मानौँ मैले वर्षको 20,000 रुपियाँ तिर्नुपर्छ, मैले 20,000 रुपियाँ तिरिसकेपछि मेरो बिमा हुन्छ। मेरो बिमा भइसकेपछि मलाई जत्रो ठुलो रोग लाग्यो भने पनि मैले अस्पतालमा गएर उपचार गर्दाखेरि 20 लाख 30 लाख रुपियाँ लाग्यो भने पनि मैले 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन, मेरो बिमाले त्यसको सबै पैसा तिर्छ। तर प्रश्न त्यहाँ के उठ्यो भने अत्यन्त विपन्न दलित समुदाय छ, मैले त वर्षको 20,000 30,000 40,000 रुपियाँ तिरौँला, विपन्न दलितले कसरी तिर्छ? त्यसैले मैले प्रस्ताव गरेँ, यो कानुन मैले बनाएको है, यो बनाएको कानुनमा अहिले मैले के थप्ने परिमार्जन गरेर ल्याएको छु भने विपन्न दलित समुदायको परिवारको लागि उसले बिमा बापतको पनि 1 रुपियाँ पनि तिर्नु नपर्ने, उसको सम्पूर्ण बिमाको खर्च सरकारले गर्ने। यसपछि आउँछ अब पढाइको कुरा, शिक्षाको कुरा, जुन अहिले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। शिक्षाको कुराको सन्दर्भमा मेरो प्रस्ताव के छ भने खास गरिकन अघि जुन कुरा भयो, कोही एमबिबिएस पढ्न चाहन्छ, कोही अरू स्नातकोत्तर पढ्न चाहन्छ, यो स्नातकोत्तर लगायतका कुराहरू पढ्नको लागि विशेष छात्रवृत्ति कोषको व्यवस्था गर्ने, जसमा सरकारले प्रति वर्ष केही पैसा अनिवार्य रूपमा छुट्याउनु पर्ने र पढिसकेपछि फेरि काम पाउँदैन। पढिसकेपछि जसले स्नातकोत्तर गरेको छ, काम गर्छु भनेको छ, त्यस्तो दलित छोराछोरीको लागि मैले बकाइदासँग प्रस्ताव गरेको छु, उनीहरूको लागि बिना धितो 50 लाख रुपियाँको ऋण उपलब्ध गराउनु पर्ने, उसले नयाँ काम सुरु गर्नको लागि। त्यसै गरिकन भूमिहीन दलितको लागि, जोसँग भूमि छैन, भूमिहीन दलितको लागि चाहिँ भूमि त हामीले उपलब्ध गराउँछौँ, तर भूमि उपलब्ध गराएर मात्र पुग्दैन। भूमि उपलब्ध भयो तर त्यो भूमिमा खेतीपाती कसरी गर्ने त? त्यसको लागि मैले एउटा कार्यक्रम अगाडि सारेको छु, जुन कार्यक्रमलाई मैले दलित कृषि रूपान्तरण प्याकेज भनेर भनेको छु। यो प्याकेजमा भूमिसँगै त्यहाँ खेती गर्नको लागि चाहिने, यदि खेती गर्नको लागि यदि चाहिँ मेसिन चाहिने हो भने कसैले मेसिन प्रयोग गर्छु भने मेसिन होइन, म चाहिँ अरू कुरा परम्परागत ढङ्गले जोत गर्छु भने परम्परागत ढङ्गले गर्नको लागि पशु धन किन्नको लागि पैसा, यो पैसा यो प्याकेज अन्तर्गत उपलब्ध गराउने लगायतको। र यसभित्र पनि मैले खास दलित महिलाको लागि छुट्टै विषय छ र यहीभित्र मैले अर्को कार्यक्रम बनाएको छु। यो कार्यक्रम चाहिँ यो मधेसी महिला दलितको लागि चाहिँ मैले मधेसी माई कार्यक्रम भनेर बनाएको छु, जुन कार्यक्रम मधेसी दलित महिलाको लागि मात्रै छ, जसको लागि चाहिँ उहाँहरूको लागि छुट्टै विशेष कार्यक्रम बनाउने भन्ने मेरो यहाँभित्रको प्रस्ताव छ। यो प्रस्ताव मैले कहीँबाट सारेको होइन। यो पटक म प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि मैले प्रधानमन्त्री हुँदै गर्दा के गर्छु भन्ने बारेमा मैले यसलाई अगाडि सारेको। तपाईँले एउटा कुरा ध्यान दिएर सुनिदिनुपर्छ। नेकपा एमाले के भन्छ? देशलाई समृद्ध बनाउने भन्छ। नयाँ पार्टीले पनि समृद्ध बनाउने भन्छ। म नेपाललाई समृद्ध बनाउने भन्दिनँ। त्यसैले मैले काङ्ग्रेसको नयाँ अहिले जुन अहिले हाम्रो मान्यजीले भन्नुभयो, काङ्ग्रेस नयाँ बन्यो भनेको अनुहार नयाँ आयो भनेको होइन, सोच नयाँ बन्यो भनेको। मैले नेपाललाई समृद्ध बनाउने भन्दिनँ, मैले नेपाललाई समुन्नत बनाउने भन्छु। फरक छ। जस्तो पूर्वदेखि पश्चिमसम्म अहिले बाटो चौडा बनिरहेको छैन, 5 वर्षमा यो बाटो 4 लेनको बन्छ, राम्रो भयो। निजगढमा विमानस्थल बन्छ, राम्रो भयो। फास्ट ट्र्याक पनि पुरा हुन्छ, राम्रो भयो। पश्चिम जाने बाटो पनि बन्छ, राम्रो भयो। रेलवेको लिङ्क पनि सुरु भयो, राम्रो भयो। सुनकोशी मरिन सिँचाइ आयोजना पनि बन्यो, त्यो पनि राम्रो भयो। त्यसले देशलाई समृद्ध बनायो। अहिलेभन्दा राम्रो हो नि त, सबैले पाइ, तपाईँले पाउनु हो, मैले पाउनु हो। तर यो 5 वर्षमा यो सबै कुरा भयो, देश समृद्ध भयो, तर दलितमाथिको छुवाछुत घटेन, दलितमाथिको हिंसा घटेन। देशमा ठुल्ठुलो विश्वविद्यालय खोल्यो तर दलितको छोराछोरीले पैसा नभएकोले पढ्न पाएन। देशमा मेडिकल कलेज खोल्यो तर दलितको छोराछोरीले पैसा नभएकोले एमबिबिएस पढ्न पाएन। देशमा ठुल्ठुलो उद्योग खोल्यो तर दलितको छोराछोरीले त्यो उद्योगमा रोजगारी पाएन भने सरकारी तथ्याङ्कले चाहिँ के भन्छ भने देश समृद्ध भयो भन्छ, तर तपाईँको घरमा चाहिँ समृद्धि आएको हुँदैन। त्यसैले मैले के सपना देखेँ, मैले भने नेपाललाई समृद्ध बनाउने हो, नेपाललाई समुन्नत बनाउने। समुन्नत भनेको के हो? यो बाटो बनिरहेको बेलामा यदि दलितमाथिको छुवाछुत पनि घट्यो भने बल्ल म देशको विकास भयो भन्छु। यो बाटो बनिरहेको बेलामा दलितको छोराछोरीले एमबिबिएस पढ्न पायो भने बल्ल म देश विकास भयो भन्छु। बाटो बनेर मात्र हुँदैन, तपाईँको परिवारको छोराछोरीले पढ्न पनि पाउनु पर्यो। यसलाई मैले के नाम दिएँ? यसलाई मैले समुन्नति भनेर नाम दिएँ। म यो समुन्नतिको सपना र सङ्कल्प बोकेर आएको छु र सर्लाही क्षेत्र नम्बर 4 मा आइसकेपछि क्षेत्र नम्बर 4 को लागि भोलि तपाईँहरूको घर घरमा मेरो घोषणापत्र आइपुग्छ। मेरो घोषणापत्रमा मैले क्षेत्र नम्बर 4 को लागि मात्रै दलित उत्थान कार्यक्रम भनेर छुट्टै कार्यक्रम बनाएको छु। यहाँ 28-29 हजार दलित हुनुहुन्छ। तपाईँहरू सबैले के भनिराख्नुभएको छ अहिलेदेखि? यत्रो ठुलो सङ्ख्या छ, यत्रो ठुलो भोट छ, म भोटको ताकत माग्दिनँ, तपाईँले दिने कुरा नदिने कुरा तपाईँको कुरा हो। तर म के गर्न चाहन्छु भने म त्यो 28,000 दलितसँग म तपाईँहरूसँग सम्पर्क राख्न चाहन्छु, म तपाईँहरूसँग काम गर्न चाहन्छु। मेरो दलित उत्थान कार्यक्रमले के गर्छ? तपाईँहरूको केटाकेटी कोही पढेको छ, अघि भनेको जस्तै एमबिबिएस पढ्ने मौका पायो तर पैसा नभएकोले पढ्न पाएन, अब उसको जिम्मा मेरो जिम्मा हो, मैले गर्ने हो। उपचार गर्न गएको छ तर उपचार गर्ने बेलामा एकदम अप्ठ्यारो पऱ्यो। मैले देशकै जिम्मा लिएर काम गर्ने कुरा छँदैछ, तर सर्लाही क्षेत्र नम्बर 4 को सन्दर्भमा मेरो दलित उत्थान कार्यक्रमले 5 वर्ष दलित उत्थान कार्यक्रमले तपाईँको छोराछोरीको शिक्षामा काम गर्छ, स्वास्थ्यमा काम गर्छ, वैदेशिक रोजगारीमा कोही गएको छ भने त्यहाँभित्र कुनै मद्दत चाहिएको छ, जान पठाउने कुरामा चाहिएको छ, त्यहाँभित्र चाहिएको छ, त्यसमा काम गर्छ, स्वरोजगार हुनु पर्यो यसमा काम गर्छ। यो विषयहरूको लागि मैले दलित उत्थान भन्ने एउटा योजना र कार्यक्रम ल्याएको छु। कार्यक्रम कसरी चल्छ?
मेरो सबैभन्दा ठुलो शक्ति भनेको मैले आर्जन गरेको विश्वास हो। मैले यति धेरै साथीहरू कमाएको छु। मेरो एकजना साथी हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँले एउटा हेल्प भन्ने ठुलो संस्था चलाउनुहुन्छ। उहाँले वर्षको कम्तीमा पनि 20,000 केटाकेटीलाई छात्रवृत्ति दिनुहुन्छ। अहिले मैले हिजो बेलुका मलाई फोटो पठाउनु छक्क परेँ। उसले मलाई भन्दै नभनिकन मेरो सर्लाहीको क्षेत्र नम्बर 4 को सबै गाउँ घुमेर यहाँ दुई चारवटा फोटो देखाउँछु अहिले म। यहाँ तल गएर चाहिँ एकदम विपन्न परिवारमा, दलित परिवारमा पनि गएर सारा फोटो खिचेर सब गाउँ घुमेर गइसकेछ। अब उसले मलाई के भन्छ भने, गगन दाई तपाईँ जिम्मा लिएर आउनुहोस्, तपाईँले छानेका केटाकेटीहरूलाई छात्रवृत्ति दिने कुरा म गर्छु। मैले कमाएको मान्छे हो, मैले उसलाई बोलाएको पनि होइन। मैले यसरी जीवनभर सङ्गत गराएर कमाएको मान्छेको ठुलो पङ्क्ति छ, जुन पङ्क्तिलाई ताकतलाई प्रयोग गरेर मेरो क्षेत्रमा काम गर्दै गर्दा म यहाँको दलित परिवारसँग काम गर्न चाहन्छु, तपाईँहरूसँग यो काम गर्न चाहन्छु। मैले अघि भनेको जस्तै फेरि म के मान्छु भने राजनीतिक हिसाबले सशक्तिकरण नभइकन हुँदैन। नेपाली कङ्ग्रेस पार्टीले विशेष महाधिवेशनबाट नयाँ विधान बनाएको छ, अघि मैले मान्यजीसँग कुरा गरिसकेँ। अब काङ्ग्रेसको वडादेखि प्रत्येक तहमा मधेसी दलितको, समग्र दलितको एउटा हुन्छ, त्यसभित्र पनि फेरि मधेसको दलितको छुट्टै प्रतिनिधित्वको अनिवार्य व्यवस्था गर्ने कुरा पार्टीको नयाँ विधानले गर्छ। तपाईँहरू वडामा मात्र होइन, अब एकदम ठिक कुरा भन्नु, दुईटा कुरा नभइकन हुँदैन। हेर्नुहोस्, राजनीतिक सशक्तिकरण नभइकन, सहभागिता नभइकन पनि यो समस्याको हल हुँदैन। आर्थिक सशक्तिकरण नभइकन पनि हल हुँदैन, आर्थिक मात्र भएर पनि हल हुँदैन, किन त्यसपछि पनि छुवाछुत चलिरहेको छ। दुइटै कुरा चाहिन्छ, राजनीतिक सशक्तिकरण र आर्थिक सशक्तिकरण दुइटै चाहिन्छ। त्यो सङ्कल्प बोकेको मान्छे हुँ म। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध छ। अब तपाईँलाई अन्तिममा भन्छु म, अब तपाईँहरू यहाँबाट फरक, मलाई यहाँ आएर के भन्छ सबैले, म एकदम खुसी लागेको छ मलाई। मलाई यो कार्यक्रम गर्नै पर्ने थियो, मलाई तपाईँहरूसँग भेट्नै पर्ने थियो, मलाई तपाईँहरूको आशीर्वाद लिनै पर्ने थियो। मलाई दौडाको दौडेछ, कुदाएको कुदैछ, यसको घर लगेको छ, उसको घर लगेको छ, तपाईँहरूसँग भेट्नै दिएको छैन, तपाईँहरूसँग कुराकानी नै गर्न पाएको छैन। तपाईँ र मेरो बिचमा कुराकानी गर्नको लागि अर्को कुनै माध्यम चाहिँदैन, तपाईँ र मेरो डाइरेक्ट सम्बन्ध हुने हो। एकदम क्लियर हुनुहोस्। यहाँ अघि मान्यजी हुनुहुन्थ्यो, मेरो मान्यजीप्रति ठुलो सम्मान छ, सबै साथीहरू हुनुहुन्छ, पालिकाको अध्यक्ष हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूको लोकल नेता हो, तर म तपाईँहरूको अब घरको मान्छे हो। तपाईँले भोलि मसँग सम्बन्ध राख्नको लागि फलानु मान्छे प्रयोग गराऊ म कसैलाई भन्दैन, तपाईँको सिधा मसँग डाइरेक्ट सम्बन्ध हुने हो। यसको लागि मैले एउटा कार्यालय स्थापना गर्छु, तपाईँसँग सम्बन्ध राख्छु, तपाईँसँग काम गर्छु। अब मलाई यहाँ आएर मान्छेले के भनिदिन्छ, कतिपय ठाउँमा चाहिँ ल फलानु ठाउँमा दलितहरूको टोल छ, म जिम्मा लिइदिन्छु भनिदिन्छ। मलाई चाहिएको छैन कसैको जिम्मा, मलाई तपाईँ चाहिएको छ, तपाईँसँग सम्बन्ध राख्ने हो। तपाईँको जिम्मा अरूले लिने होइन, तपाईँ मेरो जिम्मा लिएर गइदिनुहोस्। अब तपाईँहरू आज अगुवा आउनुभएको छ यहाँ, कोही एमालेको हुनुहुन्छ, कोही जसपाको हुनुहुन्छ, कोही लोसपाको हुनुहुन्छ, कोही अर्को पार्टीको हुनुहुन्छ, पार्टी सार्टी छोडिदिनु, यहाँ कुनै पार्टी छैन। यो पटक क्षेत्र नम्बर 4 मा कुनै पार्टी छैन। म काङ्ग्रेसको सभापति, म काठमाडौँको एकदम सजिलो ठाउँ छोडेर बिहान आमाले पकाएको चिया खाएर 3 घन्टा 4 घन्टा घुमेपछि मजाले दिउँसो भात खानालाई आफ्नो क्षेत्र घर आइपुग्ने क्षेत्र छाडेर, हेर्नु त मलाई बिहानदेखि दौडाको दौडेछ, खाना राम्रोसँग खाना पनि दिएको छैन, हिँडाको हिँडै छ, कहिले खेत लगेको छ, कहिले बाटो कहाँ लगेको छ, सारातिर तर म दौडिन आएको हो नि त, म त पिर उठाउन आएको। मान्छे यहाँबाट जितेर गएर बेपत्ता भएर काठमाडौँमा घर बनाएर बस्छ, म काठमाडौँको घर छाडेर यहाँ आउँछु भनेर आएको छु, तपाईँहरूको जिम्मा लिन्छु भनेर आएको छु। के को पार्टी यहाँ हो? यो पटक यहाँ पार्टी सार्टी के पनि छैन। तपाईँहरूले यो त्यो केही पनि नभनिकन घर घरमा गएर कसैलाई जिम्मा दिन्न, म तपाईँलाई जिम्मा दिन्छु, तपाईँले मेरो जिम्मा लिने हो। हाम्रो गगन छ, भाइ हो, दाइ हो, साथी हो, भोलि हामीलाई मर्दा पर्दा त्यो काम लाग्छ भनेर एक एकजना दलित परिवारको घरमा तपाईँले गएर भन्नुपर्छ। कतिपय ठाउँमा मान्छेले के सोचेको छ, बडो सजिलोसँग चुनावमा प्रयोग गर्न सक्छु भनेर सोचेको छ। यो भाष्य पनि परिवर्तन गर्नुपर्छ हामीले। 28-29 हजारको तपाईँहरूको ताकत भएको ठाउँमा मैले के भन्न पाउनुपर्छ यहाँबाट निर्वाचित भएर गइसकेपछि भने, तेरो भोट ब्याङ्क को हो भनेर सोध्दै गर्दा मैले मेरो क्षेत्रको भोट ब्याङ्क, मेरो त्यहाँको दलित मेरो भोट ब्याङ्क हो भनेर मैले भन्न पाउनुपर्छ। त्यो ठाउँ तपाईँले मलाई दिनुपर्छ। मैले मेरो भोट ब्याङ्क को हो भन्दा दलित हो भनेर भन्छु। अनि त्यसपछि पो मजा आउला त। नेपालको प्रधानमन्त्री भएर बस्दै गर्दाखेरि मैले गरेको निर्णय अस्तिसम्म कागजमा भएको निर्णय अघि दाइले उठाउनु भयो, लक्ष्मी दाइले जुन कुरा भन्नुभयो, जुन अहिले कागजमा छ, त्यो कागजमा भएको निर्णय मैले काम मजाले सिग्नेचर गर्दै गर्दाखेरि त्यतिखेर किन गर्छु होला भने मेरो विवेकले पनि गर्छु, मेरो चेतनाले पनि गर्छु, म त्यही कुरा मान्छु। तर म सँगसँगै तपाईँको माया र तपाईँको दबावले पनि गर्छु, किनकि मेरो त भोट ब्याङ्क हो नि त यो। मान्छेले आफ्नो भोट ब्याङ्कलाई खुसी बनाउनु खोज्छ होइन? सबैले के गर्छ? आफ्नो भोट ब्याङ्क खुसी बनाउनु खोज्छ होइन? चुनाव जितेर गएको मान्छेले। अनि मैले सर्लाही क्षेत्र नम्बर 4लाई खुसी बनाउन खोज्छु, किनकि मेरो क्षेत्र हो। अनि त्यो क्षेत्रभित्रको मेरो भोट ब्याङ्क दलित हो भने मैले कसलाई खुसी बनाउनु? मैले कसको सेवा गर्नु? म त्यो गर्न चाहन्छु, म त्यो काम गर्न चाहन्छु। त्यसैले मेरो अरू धेरै कुरा छैन। तपाईँहरूको कुरा मैले आज सुने, मलाई एकदम खुसी लागेको छ।